हेलो साथीहरू, आज कुरा गर्दैछौँ प्रतिभा राईका साथै उनको नयाँ खबरको बारेमा। प्रतिभा रानी म चाहिँ राजा मलाई भेना भन भन्ने जिबबको लाइनले पनि उनलाई धेरै मान्छेहरूमाझ चिनायो।
ए प्रतिभा रानी म चाहिँ राजा मलाई भेना भन।
तर उनी प्रतिभा रानी भनेर टिकटक साथै हिपहप जगतमा पहिलेदेखि नै स्थापित थिइन्। टिकटकमा पहिलेदेखि नै मन पराइएको प्रतिभा रानी डनले टिकटकमा पोस्ट गरेका मन छुने लाइन अर्थात् डायलग्सहरूले उनलाई चर्चित बनाएको थियो।
वचन भयो, यो हातको रेखामा तिमी होसियार नहोस्, तर जिन्दगीभरिको लागि यो मनभित्र तिमी बाहेक कोही हुने छैन।
उनले गाएको कलमी दिदी भन्ने गीत प्रलय नै भाइरल भएको थियो।
Call me Didi, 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 yeah. He wants to be my daddy, boy, oh, bye, yeah.
त्यो गीतको चर्चा यतिसम्म भयो कि उनको युट्युब च्यानलमा त्यही मात्र एउटा गीतको टिजर र पुरा गीत राखिएको छ, तैपनि उनको समर्थक भने 90,000 भन्दा माथि पुगेको छ। हुन त उनको पहिलो गीत भने परदेशी नामक गीत थियो, जुन the executives भन्ने युट्युब च्यानलमा हालिएको छ। यी दुईवटै गीतमा 10 लाखभन्दा बढी भ्युज आएका छन्। उनको चुडिएको चर्चा बीचमा मुस्कान तामाङसँगको भिडियोहरूमा पनि राम्रो प्रतिक्रियाहरू आइरहेका थिए। मुस्कान तामाङसँग गरिएको कपल डान्सहरू र पर्फर्मेन्सहरूको कमेन्टमा धेरै केटाहरूले हामी त सिङ्गल नै मर्ने भयौँ जस्ता कमेन्टहरू गर्ने गरेका थिए। यतिन्जेल उनीहरू साथी मात्र जस्तै देखिन्थे,
मैंने तुझे जान और खुद को जान निसार लिखा।
तर हालसालै प्रतिभा रानी र मुस्कान मिलेर खुलासा गरेका छन् कि उनीहरू बीच प्रेम सम्बन्ध रहेको छ। एक अर्कालाई हृदयदेखि मन पराउने उनीहरू बीचको मायाको बारेमा परिवारलाई बताएको भिडियो सार्वजनिक गरिएको हो। प्रतिभा रानीले आफ्नी आमालाई आफू लेस्बियन भएको कुरा जाहेर गरेकी थिइन्। लेस्बियन भन्नाले केटी मान्छेले केटी मान्छेलाई मन पराउनु वा प्रेम सम्बन्ध राख्नु भन्ने बुझिन्छ। उनका आमाले सहर्ष यो कुरा स्वीकारिन्, तर उनको एउटै मात्र कुरा थियो कि अहिले प्रेम गर्ने समय होइन अथवा अहिले माया प्रेममा लाग्ने उमेर होइन, पहिला करियर बनाउनुपर्छ, जुन हरेक आमा बुबाले भन्ने गर्छन्।
ल तिमी दुई नत्र भए सधैँ सँगै हुने हो। ल अब तिमीहरूको लागि म तिमीहरूको खुसीमा म खुसी छु जहिले पनि।
सो भिडियोमा प्रतिभा रानीले आफ्ना अरू निकट परिवारलाई पनि यो कुरा खुलाएका थिए। उनले राम्रै साथ पाएकी थिइन्। उनलाई भनिएको थियो कि कसैको माया प्रेम भनेको लैङ्गिक स्वतन्त्रताको विषय हो, जुन पूर्ण रूपमा आफ्नो अधिकार हो। उनले घर परिवारबाट साथ त पाइन् नै, साथसाथै सामाजिक सञ्जालमा पनि उनको तारिफ भएको छ र धेरैले समर्थन गरेका छन्। पश्चिमी संस्कृतिमा यो कुरा सामान्य हो, तर नेपाली संस्कृतिमा भने कहीँ कतै अझै पनि विवाद हुने गरेको पाइन्छ। त्यसो त पछिल्ला दिनहरूमा धेरैले खुलेर यो विषयमा कुरा गर्ने गरेका छन् र प्राय सबैले नै समाजको समर्थन पाउने गरेका छन्। त्यसो भनिरहँदा कहीँ कतै यो विषयमा चर्चा हुँदाखेरि मजाक बनाएर कुरा गर्ने गरेको पनि पाइन्छ। आशा गरौं कि प्रतिभा रानी र मुस्कानको यो जोडीले केही समस्याको सामना गर्न नपरोस्। यो जोडीलाई उत्तरोत्तर प्रगतिको शुभकामना छ। तपाईलाई प्रतिभा रानीको यो खुलासा कस्तो लाग्यो पक्कै पनि कमेन्टमा राखिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथसाथै जाँदा जाँदै नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद।